मैले देखिरहेको हुन्छु के साथीहरू, कसै कसैले तपाईँ हामीले नि भन्यौँ भने पनि सामाजिक सञ्जालबाट पैसा कमाउन सकिन्छ है भनेर भन्यौँ भने कतिपयले खिल्ली उडाएको देखिन्छ। ए वाहियात कुरा गर्ने, त्यस्तो पनि हुन्छ, सामाजिक सञ्जालबाट कसरी पैसा आउँछ, यो हुँदै नहुने कुरा भनेर कतिपयले भनिरहेको देख्छु के म। कतिपयले भनिराख्नु भएको हुन्छ र आलोचना पनि गरिरहेको देख्छु। तर उहाँ सरले 6 वर्षको अन्तरालमा टिकटकबाट 10 करोड कमाउनु भएछ र 1 करोड त समाजसेवामा नै खर्चिनु भएछ। उहाँले आफ्नै मुखारबिन्दुबाट ऋषि धमला सरलाई भन्नुभएको छ मिडियामा आएर। अनि अब पत्याउनुहुन्छ होला नि त, अब कसरी कमायो के गर्यो भन्ने आलोचना तपाईँहरूको आउला, तर अब तपाईँले चिनिहाल्नु भएको छ उहाँ सरलाई कसरी कमाइराख्नु भएको छ, के गरिराख्नु भएको छ, बरु तपाईँहरूले पनि सिक्नुहोस् त्यहाँबाट। तर माग्नुहोस् भनेर मैले भनेको होइन, उहाँले पनि मागेको मैले देख्दिनँ, दिने मान्छेहरूले दिनुहुन्छ। उहाँले टिकटकको सदुपयोग गर्नुभएको छ, आफ्नो होस्टिङ गर्नुभएको छ, अरूलाई सहयोग गर्नुभएको छ, अरूलाई बुस्टिङ गर्ने काम गर्नुभएको छ। मैले देखेको त्यही हो र समाजसेवामा पनि उहाँको राम्रै then छ। उहाँले टिकटकबाट आएको पैसाहरू समाजसेवामा राम्रै तरिकाले खर्चिनु भएको छ। उहाँले नै भन्नुभएको छ 1 करोड मैले खर्चेँ भनेर। एकदमै तपाईँलाई नमन व्यक्त गर्न चाहन्छु। र एउटा एप्लिकेसनलाई सदुपयोग गर्दाखेरि यहाँसम्मको इन्कम हुँदो रहेछ भने तपाईँ हामीले त झन् फेसबुक छ, युट्युब छ, लगायत विभिन्न सामाजिक सञ्जाल छ। नेपालमा नै मोनिटाइजेसन सिस्टम दिने हो भने त झन् लाइभमा बस्नै पर्दैन, भिडियो मार्फतबाट पनि राम्रो हुन्छ। फेसबुकमा झन् कति कमाउने साथीहरू हुनुहुन्छ। त्यही भएर साथीहरू, तपाईँ हामी एकअर्काको कुरा काटेर खुट्टा तानातान गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ र सामाजिक सञ्जालबाट राम्रो गर्न सकिन्छ। फेरि अब तपाईँहरूले दोभाषे कुरा गर्नुहोला, अब फेसबुक र टिकटक चलाएर मात्रै बस्ने, खेतबारी कसले जोत्छ भन्नुहुन्छ होला। त्यस्तो होइन, खेतबारी जोत्दै भिडियो बनाउनुहोस्, बनाऊ, हालौँ, लगाउँ, अनि त्यहीँबाट पनि पैसा आउने हुन्छ नि। मान्छेहरूले जानो, प्रविधिलाई सदुपयोग गऱ्यो भने जे पनि हुन्छ। एकपटक उहाँ सरले आफैले भन्नुभएको छ 10 करोड कमाएँ भनेर, एकपटक सुनौँ है।
अहिले टिकटक सुरु गरेको 6 साल भयो होइन।
हजुर।
अब राइट now 2025 सम्म मैले 10 करोड जति नै मैले कमाएको टिकटक।
वाह,
10 करोड कमाउनु भयो?
हजुर सर।
10 करोड।
त्यो 10 करोड कमाएर के गर्नु?
धेरै चिज गरेँ सर मैले।
भन्नु चाहिँ के के गर्नु?
पहिला त मैले आफ्नो परिवारलाई आफूलाई चाहिने सामानहरू अनि आफूलाई चाहिने चिजहरूलाई चाहिँ जोडेँ।
गजब,
त्यसपछि 1 करोडभन्दा बढी माथि मैले समाजमा लगाएको छु क्या।
Good good.
यो 5 सालमा मैले 1 करोडभन्दा बढी डोनेसन गरेको छु।
जताततै घर पनि छ, जताततै सहयोग पनि गर्नुभएको छ। अनि एउटा एप्लिकेसनलाई सदुपयोग गर्दाखेरि यस्तो हुँदो रहेछ भने फेसबुक लगायत युट्युब लगायतबाट झन् कति कमाइ हुन्छ होला।